सबै गोर्खाली भूपे दाजुभाइ दिदीबहिनी र बा आमाहरू युकेमा बस्नुभएकाहरू, आज मैले अलिकति भिन्न विषयवस्तु लिएर आएको छु। सधैँ हामी इमिग्रेसनका र अरू वेलफेयर सम्बन्धी कुराहरू गर्छौँ, तर म आज एकजना विशेष व्यक्तित्वसँग कुरा गर्न गइरहेको छु र हाम्रो कुरा हुन्छ यो जुन अहिले अधुरो रहेको भनौँ नेपाली गोर्खालीले नेपाली नागरिकताको निरन्तरताको जुन माग गरेको छ त्यसको एकदम विशेषज्ञ भनौँ वा उहाँ हुनुहुन्छ डाक्टर वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवालीज्यू। र उहाँले यो गोर्खालीको चाहिँ नागरिकता सम्बन्धी कुरामा धेरै नै मद्दत गरिराख्नु भएको छ र तपाईँहरूले उहाँको भिडियो क्लिप्सहरूमा पनि हेर्नु भएको छ। उहाँले चाहिँ संसदीय सुनवाईमा पनि गएर बोल्नु भएको छ र गोर्खालीलाई कसरी यसको चाहिँ एउटा सहजकर्ताको हिसाबले गोर्खालीले यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ विशेष यो द्वैत नागरिकता पाउनु पर्ने हो भनेर सरकारलाई कन्भिन्स पनि गरेर उहाँले धेरै अगाडि यो कुरालाई लानुभएको हो। तर बिचमा आएर चाहिँ हाम्रो राजनीतिक अवस्थाहरू अलिकति चेन्ज भयो र त्यो कागजपत्र डकुमेन्ट्सहरू जहाँ जहाँ पुग्नुपर्ने त्यो बारेमा, अनि अब आउने विगतमा जे भयो भयो, अब आउने चाहिँ दिनहरूमा कस्तो सरकार आउँछ, के आउँछ, अब त्यो हामीले हेर्न बाँकी छ। अब के हुन सक्ला यसको सम्भावित परिणाम भनेर म आज डाक्टर साहबलाई सोध्दैछु र उहाँले जानेको कुराहरू तपाईँ गोर्खाली हामी समुदायले बुझ्ने भाषामा सरल तरिकाले छोटो मिठो म भन्दिनँ, उहाँलाई आग्रह गर्छु। डाक्टर साहब नमस्कार।
ए नमस्कार।
हजुर डाक्टर साहब, म दीपक मास्के, मैले यहाँलाई अघि भने र म गोर्खा अभियन्ता पनि हुँ र मैले पनि डाक्टर साहबको अब धेरै चाहिँ एक्टिभिटिजहरू हेरेको छु।
हजुर हजुर हजुर
यहाँले प्रेजेन्ट गर्नुभएका पेपर्सहरू, यहाँको बुक ओपनिङदेखि लिएर संसदमा गोर्खालीको लागि यहाँले चाहिँ बोल्नुभएको कुराहरू, त्यो एकदमै हाम्रो लागि चाहिँ एउटा ठुलो गोर्खा समुदायको लागि ठुलो कुरा हो।
हजुर हजुर
र अब मैले अघि भने पृष्ठभूमिमा कि अब यो केही कुनै एउटा उसम्म हामी पुग्यौँ, तपाईँहरूले कन्भिन्स गराउनु भयो संसदीय उसलाई पनि, र सबैजनाले चाहिँ ल ठिक छ यो गोर्खालीको लागि हामी यो चाहिँ एउटा बेग्लै यसलाई विधान बनाएर गर्नुपर्ने हो, विधेयक बनाएर गर्नुपर्ने, के गर्नुपर्ने भनेर तपाईँहरूले त्यस्तो अगाडि चाहिँ लगेर पनि त्यो लगेर गृह मन्त्रालयमा अहिले थन्केको अवस्था छ, होइन? त्यहाँसम्म कसरी पुग्यो र अब हुन सक्ने सम्भावित के चाहिँ छ नागरिकता सम्बन्धी? गोर्खालीको यो भोलि गएर फेरि अगाडि बढ्न सक्छ कि सक्दैन, गोर्खालीले पाउनुपर्छ भन्ने त यहाँले जस्टिफाई गरिसक्नु भएको छ। त्यो बारेमा अलिकति हाम्रो चाहिँ वाइडर गोर्खा कम्युनिटीलाई यसो जानकारी दिउँ हजुरकै शब्दमा।
अब पहिलो कुरा त मैले जुन भन्नु नि, डुअल सिटिजनसिप ब्रिटिस गोर्खाको हकमा हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ छ।
हजुर हजुर हो हजुर
ब्रिटिस गोर्खाको हकमा डुअल सिटिजनसिप हुनुपर्छ भन्ने यो मान्यता, दोहोरो मान्यता मैले राख्छु।
हजुर
किन भन्दाखेरि यसका चाहिँ ब्याक साइडमा धेरै चाहिँ प्रमाणहरू छन्। त्यो प्रमाण रूपमा पहिलो प्रमाण हेर्नुहुन्छ भने सन् 1816को सुगौली सन्धि हो। सुगौली सन्धि जुन सुगौली सन्धि छ त्यसले चाहिँ ब्रिटिस गोर्खा यो नेपाली युवाहरूलाई ब्रिटिस गोर्खामा त्यतिखेर गोर्खा रेजिमेन्ट भन्थ्यो, त्यसमा चाहिँ एलाउ गर्ने या त्यसमा भर्ती गर्ने भन्ने शब्दहरू राखियो। त्यो सुगौली सन्धि गर्दाखेरि नै त्यो सुगौली सन्धि गरिसकेपछि हजारौँ मात्रै होइन, लाखौँ चाहिँ होइन, लाखौँ नेपाली युवाहरू ब्रिटिस सेनामा भर्ती भए।
भयो
अब एउटा पहिला चाहिँ गोर्खा रेजिमेन्ट थियो इन्डियामा ब्रिटिस कम्पनी हुँदाखेरि। जब चाहिँ 1947मा दुईटा चाहिँ ट्रिटी भए, एउटा चाहिँ ब्रिटिस कम्पनी र इन्डियाको ट्रिटी भएको छ, 7 नोभेम्बरमा एउटा चाहिँ 1947 एउटा ट्रिटी भयो, अर्को 9 नोभेम्बरमा अर्को दोस्रो चाहिँ सन्धि भएको छ।
भयो सन्धि भएको छ
त्यो सन्धि चाहिँ 9 नोभेम्बरको, जहाँ चाहिँ ब्रिटिस सेनामा चाहिँ नेपाली युवाहरू भर्ती भइसकेपछि जुन 9 नोभेम्बर 1947को जुन ट्रिटी छ त्यो चाहिँ पहिला भाडाको सिपाही जस्तो मान्थ्यो होइन, दास जस्तो मान्थ्यो होइन।
हो मान्थ्यो हो।
तर पछि चाहिँ त्यो ट्रिटीले चाहिँ सबै समान हुन्, ब्रिटिस सेना र नेपाली युवाहरू जुन चाहिँ सेनामा भर्ती भएको छन्, ब्रिटिस गोर्खामा भएको छन्, ती चाहिँ समान हुनुपर्छ।
त्यसको प्रिभिलेज, फेसिलिटी, इम्युनिटी, तलबहरू सबै सुविधा हुनुपर्छ र उनीहरूलाई पनि इक्वल ट्रिटमेन्ट गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ भन्ने खालको थियो।
थियो, हो, भयो।
अनि आन्दोलन भयो, गेसुको आन्दोलन भयो, तपाईँको ब्रिटिस गोर्खाहरूको आन्दोलन भयो। 2004 सालमा गएर अब नेपाली जुन ब्रिटिस सेनामा भर्ती भएको छन् तिनीहरूलाई चाहिँ आइएलआर आइएलई दिने, आवासीय भिसा दिने भनेर ब्रिटिसहरूले चाहिँ नेपाल सरकारलाई प्रस्ताव गर्यो। नेपाल सरकारको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँले एउटा पत्रबाट ल उहाँहरूलाई आइएलआर आइएलई चाहिँ दिनलाई हाम्रो मन्जुर छ, सहमति छ भनेर भनिदियो।
देउवा हुनुहुन्थ्यो,
त्यस पछाडि त्यो कुरा चाहिँ आइएलआर आइएलईका चाहिँ सुविधाका कुरा, आवासीय भिसाका कुरा, त्यहाँ बस्न पाउने त्यसका परिवारका कुरा, त्यस सन्ततिका कुराहरू पनि त्यसमा उल्लेख भयो। त्यसमा छुट्टै चाहिँ त्यहाँको इमिग्रेसन एक्टमा संशोधन भयो, कार्यविधिहरू आए, सबै थोक भयो।
भयो,
र 2008 सालमा त्यो हाइकोर्टले पनि एउटा फैसला गरिदियो होइन, यो ब्रिटिस गोर्खाहरूको हकमा।
गरिदियो, हो हो हो,
त्यहाँ चाहिँ फैसलामा के भन्यो भन्दाखेरि ब्रिटिसहरूलाई चाहिँ यो नेपाली युवाहरू जुन ब्रिटिस गोर्खामा भर्ती भए त्यसले चाहिँ ठुलो चाहिँ गुण लगाएको छ र बेलायतलाई चाहिँ उनीहरूले ठुलो चाहिँ रगत नै दान गरे भन्ने जस्तो होइन, रगतको मूल्य चाहिँ हामीले चुक्ता गर्नुपर्छ, हामी ऋणी छौँ भन्ने पनि त्यो फैसलामा लेख्यो,
छ, हो हो हो, ओके,
त्यसैले चाहिँ अनि उनीहरूलाई कम्तीमा नि सम्मानार्थ आवासीय भिसा दिने भन्ने सम्मका फैसला भए होइन।
अच्छा, अच्छा,
9 सालमा गएर त त्यहाँको कङ्ग्रेसले होइन, हाउस अफ उसले चाहिँ प्रतिनिधि रिप्रेजेन्टेटिभले होइन, त्यसले पनि चाहिँ संसदले पनि डिक्लेयर गर्यो, के अरे सरकारले डिक्लेयर गर्यो र संसदले त्यसलाई अनुमोदन गर्यो।
गरे, ओके,
अनुमोदन गरेपछि यता भटाभट 4 साल पछाडि त अब आवासीय भिसाको लागि यहाँ बस्ने भूपुहरू पनि त्यहीँ जान थाले।
जान थाल्यो,
अब त्यो जाँदा जाँदै के भयो भन्दाखेरि तिनीहरूको चाहिँ सिटिजनसिप एक्ट, इमिग्रेसन एक्टहरूमा संशोधन पनि भयो र के भनिदियो भन्दाखेरि अब आवासीय भिसा चाहिँ 5 वर्षसम्म होइन लिइसके पछाडि तिनीहरूलाई चाहिँ ऐनको नागरिकता पनि दिन सक्ने भन्नेको प्रावधान भयो। तर त्यहाँ चाहिँ जाँच पास गर्नुपर्ने, लिखित जाँच गर्नुपर्ने,
ब्रिटिस सिटिजनको लागि हो हो
180 दिन कम्तीमा त्यहाँ बसेको हुनुपर्ने भनेर विभिन्न शर्तहरू राखेर उसको भाषा पनि त्यत्तिकै चाहिँ फ्लुएन्सी हुनु पर्यो होइन, त्यो हुनुपर्छ भन्ने जस्तो त्यस्ता चाहिँ व्यवस्थाहरू गरियो।
हुनुपर्ने,
गरेपछि त कसै कसैले त ऐनिक नागरिकता पनि पाए, अर्थात् आवासीय भिसा हुँदै ऐनिक नागरिकता जानसम्म चाहिँ उनीहरूलाई चाहिँ त्यो बाटो चाहिँ खुला भयो।
खुला भयो,
यता चाहिँ आवासीय भिसा पनि पाउने भए, त्यही कारणले धेरै हजारौँ भूपुहरू उहीँ बस्न जाने भए। र त्यसपछि चाहिँ त्यहाँ सन्तति चाहिँ जन्मे, त्यहाँ गएर सन्तति जन्मे, कोही बिहा गरे, कोही बिहा गरेर लगेका छन् होइन, बच्चा बच्ची भए।
बन्यो, बर्थ राइटको कुरा आयो,
बच्चा बच्चीले त त्यहाँ जन्मे आधारले त्यहीँको चाहिँ जस सोली भन्छ जन्मको आधारमा त्यहाँ माटोमा जन्मियो भने त्यहाँको नागरिकता पाउनु त त्यसै पाउने भए।
बर्थ राइट, जन्मको आधार पाउने भयो,
तर ब्रिटिस गोर्खालीहरूले त यताको नागरिकता यहीँ छ, आफ्नो जन्म यहीँ यो देशमा नेपालमा जन्मेको र वंशजको नाता छ, नागरिकता छ।
यो छ,
तर उता गइसकेपछि आवासीय भिसा पाए, आवासीय भिसा पाइसकेपछि त्यसको बाटो भनेको 5 वर्षपछि ऐनको नागरिकता ल्याउन पनि सक्ने त्यो व्यवस्था नि भयो।
हजुर,
त्यो व्यवस्था त के को लागि भन्दाखेरि बेलायती सेनामा उहाँहरू भर्ती भएर त्यो लाखौँ भर्ती भयो नि, अहिलेसम्म रेकर्ड हेर्ने भने 8 लाख परिवार ब्रिटिस सेनामा भर्ती भएको देखिन्छ, 8 लाख परिवारको घरबाट।
घरबाट
भने यसको मतलब 8 लाख सेना नेपाली युवाहरू ब्रिटिस सेनामा भर्ती भएको रेकर्डमा देखिन्छ।
रहेछ,
यो गर्दा बित्तिकै यहाँ चाहिँ के भइदियो भन्दाखेरि यहाँको नेपाल नागरिकता ऐन छ, संविधान छ।
सँग बाँधियो,
संविधानमा के छ भने डुअल सिटिजनसिप छैन होइन।
छैन,
अब डुअल सिटिजनसिप नभएपछि त यता चाहिँ हाम्रा सुगौली सन्धि, ट्रिटीहरू, 1947 का ट्रिटी, सरकारका अनुमति, अदालतका फैसला अनि सरकारको त्यहाँको सरकारको डिक्लेरेसन, संसदको चाहिँ अनुमोदन, यी सबै भइदिए, ऐन कानुन भयो, त्यसले नागरिकता ऐनको नागरिकतासँग पाउने भए।
भयो,
यता चाहिँ वंश नागरिकता छ, एउटा नागरिकता छ भने अर्को नागरिकता लिन पाइँदैन। र ब्रिटिस गोर्खाभन्दा फरक एनआरएन धेरै फरक भयो। उनीहरू त यहाँका जन्मे नागरिकता छ, तर उनीहरूले यहाँको नागरिकता त्यागेपछि उता अमेरिकाको नागरिकता ल्याउँछन्। त्यसै उनीहरूभन्दा यो ब्रिटिस गोर्खा फरक भयो।
फरक भयो,
यहाँ त राज्यले नै ट्रिटी गरे बापत त्यतिखेर पनि एकपटक पहिला चाहिँ 2,50,000 पाउन्डसम्म नै एकचोटि दिएको चाहिँ रेकर्ड देखिन्छ त्यो भर्ती गर्नलाई वार्षिक।
ब्रिटिसले।
पछि ब्रिटिसले पछि चाहिँ यो राणाकालमा चाहिँ राणाका प्राइम मिनिस्टरहरूले जिन्सी र खातामा चाहिँ उसको आउने पनि त्यो रेकर्डहरू देखिन्छ। तर पछिका सरकारले कति गरे के गरे त्यो कुरा पनि अहिलेका ब्रिटिस गोर्खाजहरू मा वंशजको नागरिकता निरन्तरता भन्ने जुन अभियान छ त्यो अभियानमा त्यो कुरा पनि छ।
डाक्टर साहब, यसमा एउटा कुरा सोधौँ, यो जुन नागरिकता निरन्तरताको कुरालाई चाहिँ त्रिपक्षीय सन्धि जसमा ब्रिटिस र नेपाल सरकार अनि भारतीय सरकारले सही गरेको छ, त्यसले पनि थप अलिकति बल पुर्याउँछ है।
एउटा चाहिँ हजुर हजुर होइन, धेरै बल पुऱ्याउँछ। किनभने सुगौली सन्धि र 1923 को ट्रिटी, त्यसपछि यो 1947 को 7 नोभेम्बरको ट्रिटी, त्यस पछाडिको यो 9 नोभेम्बरको 1947 को ट्रिटी त त्रिपक्षीय हो नि त।
त्रिपक्षीय भयो, हो,
त्रिपक्षीयमा उसको प्रिभिलेज, फेसिलिटी, इम्युनिटी सबै कुरा त्यसमा लेखिएको छ।
देखिएछ।
अझै के भनिएको छ भने यिनीहरूको तलब चाहिँ जहाँ चाहिँ तलब पनि समान हुने भनिन्छ, भाडा सेना होइन सबै व्यवहार चाहिँ समान हुनुपर्छ भनिन्छ ब्रिटिस सेनासँग।
समान। हो हो।
र तलब भत्ताहरू अझै त्यहाँ त के लेखियो भन्दाखेरि उनीहरूले पाउने स्टर्लिङ पाउन्ड तलब भत्ताहरू स्टर्लिङ पाउन्डमा पाउने, त्यो चाहिँ कहाँ जाने भन्दाखेरि इन्डियाको रिजर्भ ब्याङ्कमा जाने भनेको छ क्या।
भन्यो हो त्यो बेला थिएन।
यहाँ राष्ट्र ब्याङ्क थिएन, रिजर्भ ब्याङ्कमा जाने भयो। त्यसपछि उनीहरूले चाहिँ त्यो ट्रिटीमा चाहिँ अझै के भन्छ भन्दाखेरि त्यहाँको पैसा चाहिँ स्टर्लिङ पाउन्ड अथवा विदेशी पैसा भनेको छ। विदेशी भनेपछि स्टर्लिङ पाउन्ड नै हो होइन, त्यहाँ फरेन करेन्सी भन्छ, foreign currency converted to Indian currency भनेको छ।
हो, त्यो नै बुझ्नु पऱ्यो। हो, correct.
त्यसरी नेपाली करेन्सीमा पाउने भनेर लेखियो, त्यो त लेखियो नि त।
लेख्यो लेख्यो।
भने यिनीहरूले पाउने त केमा रहेछ, के अरे स्टर्लिङ पाउन्डमा यिनीहरू तलब भत्ता पाउँदो रहेछन् भन्ने कुरो रिजर्भ ब्याङ्कमा त्यो 1947 को ट्रिटीले देखेपछि त यो त एउटा महत्त्वपूर्ण भयो नि त, महत्त्वपूर्ण डकुमेन्ट भयो।
एकदमै महत्त्व।
त्यो डकुमेन्ट अनुसार हामीहरूको अर्को चाहिँ ब्रिटिस गोर्खाहरूको माग चाहिँ अर्को माग के भन्दाखेरि त्यो पैसा पनि नेपालको अहिले 22,000 भूपूहरू हुनुहुन्छ, 3600 चाहिँ अहिले काम गरिरहनु भएको छ त्यहाँ ब्रिटिस सेनामा बसेर, अहिले तलब भत्ता त्यहीँ काम गरिरहेको हुनुहुन्छ जो भूपू हुनुहुन्न।
हो हो।
र तिनीहरूको 22,000को भूपूको तलब त यही इन्डियाको रिजर्भ ब्याङ्कमा हुँदै हामी नेपाली पैसामा तलब भत्ता पाउँछौँ। त्यो स्टर्लिङ पाउन्ड कम्तीमा फरेन करेन्सी भनेपछि के हो त? कि डलर हुनु पऱ्यो कि स्टर्लिङ पाउन्ड हुनु पऱ्यो?
हुनु पऱ्यो।
त्यो पैसा त सिधै नेपाल राष्ट्र ब्याङ्कमा आउनु पऱ्यो। त्यो भएपछि हाम्रो शोधनान्तर स्थिति वृद्धि हुन्छ, नेपाललाई पनि फाइदा गर्छ, विदेशी पुँजी जम्मा हुन्छ। त्यो भयो भने त हाम्रो धेरै ठुलो चाहिँ हाम्रो आर्थिक स्थिति त स्ट्रङ हुन्छ नि त नेपाल राष्ट्र सरकारलाई पनि।
धेरै स्ट्रङ छ।
त्यसको चाहिँ मूल्य हेर्ने भने अहिले हेर्ने भने झन्डै झन्डै 21 करोडसम्मको हामी प्रत्यक्ष देख्छौँ डलर स्टर्लिङ पाउन्ड, त्यो त 38 अरब कति चाहिँ हुन्छ। त्यो पैसा त होइन, त्यो पैसा त नेपाल राष्ट्र ब्याङ्कमा आइदियो भने त विदेशी पुँजी जम्मा भयो नि त।
यो बारेमा डाक्टर रामशरण महतलाई पनि हामीले कुरा गरेका थियौँ र उहाँलाई यो कुरा सोधेका थियौँ, यो अझ पैसा इन्डियाको राष्ट्र ब्याङ्कमा गएर अनि हामीले चाहिँ लोकल करेन्सीमा पाउने हो कि के हो भन्दा उहाँले अहिले आएर चाहिँ डाइरेक्ट हाम्रोमै आउँछ, राष्ट्र ब्याङ्कमै आउँछ, म चाहिँ अर्थमन्त्री हुँदा यो कुरा तपाईँहरूलाई कन्फर्म म गर्न सक्छु भनेर भन्नुभएको थियो।
भने तिनवटा कुरा।
यो चाहिँ पेन्सनको कुरा कि पेन्सनहरू चाहिँ यसरी आउनु थालेछ भन्नुहुन्थ्यो।
त्यो चाहिँ उहाँले भन्नुभयो, तर हामीहरूले पछि चाहिँ संविधान सभाले संविधान बनाउँदै गर्दा र त्यस पछाडिका धेरै कार्यक्रममा राष्ट्र ब्याङ्कका जो गभर्नरसँग पनि सोध्यौँ, अर्थ मन्त्रालयको अर्थमन्त्रीलाई पनि सोध्यौँ र त्यहाँका चाहिँ कर्मचारीलाई पनि सोधेका थियौँ होइन, यहाँ ब्रिटिस गोर्खाको पैसा राष्ट्र ब्याङ्कमा आउँछ त भन्दाखेरि एक रुपियाँ पनि ब्रिटिस गोर्खाबाट कन्ट्रिब्युसन छैन भन्ने उहाँहरूले भन्नुभएको थियो।
हजुर। ओके। फरेन करेन्सी।
भनेपछि अब त्यस कारण त्यसको लडाइँ एजेन्डा त हामी अहिलेसम्म लिइरहेछौँ र कुनै पनि प्राइम मिनिस्टर आउँदा हामी यो कुरा भनेका छौँ।
हजुर। हो हो, करेक्ट।
प्राइम मिनिस्टरलाई चाहिँ प्रस्तुत गर्दाखेरि होइन, यो त कन्ट्रिब्युसन छ नि त, एउटा राष्ट्रलाई कन्ट्रिब्युसन हो।
छ नि,
ब्रिटिसले चाहिँ नेपाललाई जुन चाहिँ एट्याक गरिरहेको थियो त्यसलाई बचाएको छ नेपाली युवाहरूले।
करेक्ट।
तिनी युवाहरूलाई नै त्यही वीरता देखेर नै ब्रिटिसले चाहिँ ब्रिटिस सेनामा या पहिला त इन्डियन रिजर्भ गोर्खा रिजर्भ के अरे गोर्खा रिजर्भमेन्ट त्यसमा चाहिँ भर्ती गरेको थियो। पछि चाहिँ 12 बटालियन छोडेर 8 बटालियन लैजाने भन्यो, पछि 4 बटालियन लग्यो होइन। पछि त हजारौँ सङ्ख्यामा भर्ती गर्दै गयो।
भर्ती गर्दा लाग्यो मन पऱ्यो।
त्यसको भर्ती गर्दै जाँदाखेरि त 2,51,000 चाहिँ नेपाली युवा मारिए, पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा मारिएको छ।
हो हो हो।
तर यो ठुलो कन्ट्रिब्युसन हो नि त। त्यसैले चाहिँ उहाँको नागरिकता यहाँ वंशजको छ, त्यो वंशजको नागरिकता भएपछि यही कन्ट्रिब्युसनको आधारमा उहाँहरूले पाउने त सम्मानार्थ हो।
हो,
सम्मानार्थ नागरिकता पाछ भने आवासीय भिसा पाउँदाखेरि यहाँको कसैको कुरै भएन, आवासीय भिसा त अङ्कित नागरिकता पाउँछ भने पनि आवासीय भिसा हुँदै यहाँको नागरिकता निरन्तरता हुनुपर्छ, वंश नागरिकता यति माग हो, अरू केही पनि माग छैन।
भएन, निरन्तर हुनुपर्छ। हो हो, माग त त्यो हो।
यो मागको लागि यो नेपाल सरकारलाई हामी पटक पटक होइन, पहिला संविधान सभाले संविधान बनाउँदै गर्दा त हामी 20-25 पटक नै प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, सबै पार्टीका शीर्ष नेताहरू, सचेतकहरू, सभापतिहरूलाई ल्याएर पटक पटक 20-25 पटक हामी कार्यक्रम गर्थ्यौँ र उहाँहरूलाई बुझाइयो, ठिक हो भनेर बुझ्नु हो भने।
हजुर हजुर हजुर, हो,
तर संविधान सभाले संविधान बनाउँदाखेरि ब्रिटिस गोर्खालाई एक शब्द पनि संविधानमा राखिएन, एक शब्द पनि। यो कहाँ पुग्यो भन्दाखेरि उही आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भनेर एनआरएनलाई दिएको छ, त्यस्तै सेम जस्तै भयो।
दिएको सेम त्यहीमा भयो,
ब्रिटिस गोर्खा नभनेपछि आखिर विदेशको नागरिकता पायो भने त्यही पनि भने यतिकै कन्ट्रिब्युसनको त केही औचित्य रहेन, होइन, भएन भनेपछि उहाँको माग केवल एउटा चाहिँ इन्डियाको रिजर्भ ब्याङ्कमा जाने फरेन करेन्सी त्यहाँबाट अहिले कहाँ आछ, राइट टु नो पनि हो।
भएन, हो हो,
अब पाउँछन् अहिले स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा नेपाली पैसा आउँछ अरे, त्यो foreign currency converted to Indian currency भनेर नेपाली आउने भन्ने 1947को ट्रिटी छ, 9 नोभेम्बरको त्यो ट्रिटी पनि खारेज आएन भने त्यो पैसा चाहिँ उनीहरूले पाउनु त उहाँ बेलायतमा बुझ्ने हो भने त स्टर्लिङ पाउन्ड हो, तर बेलायतमा उसले तलब बुझाउँदैन।
भएको छैन,
बेलायतमा 22,000 भुपुले तलब लिन पाउँदो रहन्छन्, उही तलब स्टर्लिङ पाउन्ड लिने भए एउटा कुरा हुन्थ्यो, त्यो पैसा कहाँ जान्छ भन्ने अनुसन्धान विषय छ, होइन।
हुन्थ्यो,
त्यो स्टर्लिङ पाउन्ड अब इन्डियामा जान्छ भने त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा आउनु पर्यो भन्ने हो, होइन भने सिधै स्टर्लिङ पाउन्ड पनि किन्न पाउने, होइन, किन्न पाउने।
एक्ज्याक्टली एक्ज्याक्टली,
जस्तो चाहिँ 1997 जुलाईभन्दा पहिलाको चाहिँ वर्षको कति 3600 स्टर्लिङ पाउन्ड, यता चाहिँ त्यस पछाडिको हकमा 6,440 कति जति पाउन्ड चाहिँ देखिन्छ, होइन, देखिन्छ। तर पछि वृद्धि भएकोमा त अहिलेको त 12,000 चान्चुन चाहिँ आउँछ। जस्तो ब्रिटिसहरूले चाहिँ यता 6,000 पाउने 12,000 पाउँदैन, अहिले 12,000 पाउँदाखेरि अहिले ठुलो मूल्यमा उहाँहरूले त्यहाँभन्दा धेरै नै पाउँदो रहेछन्, त्यो सरह पनि देखिँदैन।
जस्तो अब
त्यसको लागि इक्वालिटीलाई उता लडाइँ नै छ। तर यहाँ चाहिँ नागरिकता हकमा त्यो यसरी उहाँहरूले कन्ट्रिब्युसन योगदान गरेको कारणले नेपालको वंशज नागरिकता निरन्तरता हुने गरी एउटा नागरिकता विधेयक संसदमा गएको थियो, होइन, नागरिकता विधेयक संशोधन विधेयक, त्यसमा ब्रिटिस गोर्खाहरू पनि वंशजको नागरिकता निरन्तरता होस् भन्ने एउटा चाहिँ हामी दफामा संशोधनमा हालेको अवस्था थियो ब्रिटिस गोर्खाहरूबाट पछिल्लो उसमा।
हजुर,
पहिला संविधान सभा त ट्राई गरियो भएन, पछिल्लो नागरिकता विधेयकमा पनि एकचोटि यो सांसदलाई चाहिँ एउटा प्राइभेट बिल भन्ने हुन्छ, त्यो एउटा संशोधन बिल चाहिँ त्यहाँ दर्ता गराउनु पठाइएको थियो, त्यसले पनि खास काम गरेन।
भएन,
पछिल्लोमा चाहिँ एउटा संशोधन विधेयक आएको थियो जहाँ चाहिँ जन्मको आधारबाट कन्भर्टेड चाहिँ तिनका छन् छोरछोरी वंशजको आधारमा हुने भन्ने नागरिकता दिनलाई मधेसको सिलसिलामा मधेसको हकमा आएको थियो। त्यही वंशजकै हकमा चाहिँ हामी पनि त्यसैमा चाहिँ थपेर ब्रिटिस गोर्खाजहरूलाई पनि वंशज नागरिकता निरन्तरता होस् र उनका सन्ततिले पनि बाबुआमाले पायो भने उहाँ चाहिँ अङ्कित नागरिकता ल्याएछन्, के अरे उहाँको नागरिकता ल्याएछन् भने जन्मको आधारको त्यो यहाँको नागरिक बाबुआमा नागरिक भए हुनाले उनीहरूले पनि वंशज नागरिकता पाइयोस् दिलाइयोस् भन्ने दुईटा चाहिँ राखेर गएको थियौँ।
हजुर, करेक्ट,
त्यो चाहिँ संसदमा गयो, गएपछि त्यो विधेयक चाहिँ राज्य व्यवस्था समितिमा पुग्यो। राज्य व्यवस्था समितिमा पुगिसकेपछि दफावार छलफल भयो। दफावार छलफल भइसकेपछि राज्य व्यवस्था समितिले ब्रिटिस गोर्खाका भूपुहरू र विज्ञको रूपमा मलाई पनि बोलाइएको थियो।
हजुर,
त्यसपछि हामीलाई चाहिँ झन्डै झन्डै 2 घन्टाको समय थियो। हामी 2 घन्टामा 1 घन्टा जति त मैले व्याख्या नै गरेँ। त्यहाँका राज्य व्यवस्था समितिका मोस्ट पावरफुल सबै पार्टीको अल पार्टीका चाहिँ नेताहरू हुनुहुन्थ्यो, जहाँ सांसद भनिन्छ, उहाँलाई कन्भिन्स गरियो, होइन। त्यसपछि गोर्खाजहरूले पनि ब्रिटिस गोर्खाहरूको प्रतिनिधि जानुभएको थियो, जो जो कृष्णबहादुर राईदेखि लिएर फुर्बा शेर्पाहरूदेखि लिएर जानुभएको थियो र अरू चाहिँ ब्रिटिस गोर्खाहरू पनि जानुभएको थियो, होइन। उहाँहरूले पनि भन्नुभयो, होइन, भन्नुभयो त्यो राज्य व्यवस्था समिति कन्भिन्स भयो, कन्भिन्स भयो, यो त सही हो, किनभने हामी तिनवटा कुरामा बढी जोड गरेका थियौँ।
अच्छा,
एउटा चाहिँ हाम्रो स्टर्लिङ पाउन्ड चाहिँ इन्डियाको रिजर्भ ब्याङ्कबाट नेपालको राष्ट्र ब्याङ्कमा आउने चाहिँ त्यो वातावरण मिलाउनु पऱ्यो, डाइलग गर्नु पऱ्यो भन्ने थियो। त्यत्रो पैसो चाहिँ आउँदाखेरि नेपाललाई फाइदा हुन्छ। दोस्रो चाहिँ उतिखेर भर्ती गर्दाखेरि जुन चाहिँ पैसा चाहिँ नेपाल सरकारलाई क्षतिपूर्ति बापत या केही प्रिभिलेज बापत दिन्थ्यो, त्यो पैसा पनि हिसाब होस् भन्ने थियो।
करेक्ट।
त्यसलाई चाहिँ नेपाल सरकारले नै आवासीय भिसा दिनको लागि, ILR ILA दिनको लागि 2004 सालमा यहीँकै प्राइम मिनिस्टर शेरबहादुर देउवाले अनुमोदन गर्नुभएको थियो, स्वीकृति दिनुभएको थियो।
स्वीकृत अनुरोध गर्नुभएको थियो।
उहाँ पनि फैसला पनि हाइकोर्टले गरेको थियो।
गरेको छ।
त्यसपछि संसद र सरकारले गरेको डिक्लेयरलाई संसदले पनि अनुमोदन गरेको थियो। त्यो आधारमा, यी डकुमेन्टको आधारमा हामीले चाहिँ यहाँको वंश नागरिकता खुसिनुहुन्न। उसले सम्मानार्थ दिएको छ भने नेपालले पनि जब सगरमाथा चढ्दाखेरि एडमन्ड हिलारीलाई चाहिँ नेपाल सरकार सम्मानार्थ नागरिकता दिएको थियो न्युजिल्यान्डको।
त्यति बेला। हो
भनेपछि सम्मानार्थ त राष्ट्रलाई कन्ट्रिब्युसन गर्यो भने दिने हो।
हो।
बेलायतलाई चाहिँ हिटलरबाट बचायो हुनाले त्यो सम्मानार्थ उसले दिएको अवस्था छ। र विश्वयुद्धमा लड्दाखेरि बेलायतलाई चाहिँ धेरै देशसँग चाहिँ लड्यो, त्यो लड्दा सहयोग पुऱ्यायो, ठुलो कन्ट्रिब्युसन, लाखौँ चाहिँ 2,51,000 युवाहरू मारिएका छन्, उनीहरूका श्रीमतीका सिउँदो पुछिया छन्, आमाहरू का छोरछोरी चाहिँ मारिया छन्, भाइ बहिनीहरू टुक्रा बनाएका छन् होइन।
मारिएका छन्।
त्यो के अरे छोरछोरी बाबा आमाहरूको चाहिँ छोरछोरी चाहिँ मारिएका छन् होइन। त्यो भए हुनाले त्यसको कन्ट्रिब्युसनको आधारमा उसले दिएको हो।
डाक्टर साहब, अब हो हो
ऋण लगा भनेर दिएपछि त त्यो नागरिकता लिँदैमा यहाँ चाहिँ नागरिकता चाहिँ खोसिन हुन्न, कायम रहने छैन भन्ने नागरिकता ऐन छ।
भन्ने त्यो एउटा कडा आर्ग्युमेन्ट भयो।
त्यो चाहिँ त्यो कडा आर्गुमेन्ट भयो, त्यो त गलत हो।
गलत। हो
त्यसलाई त्यसैले चाहिँ पहिलो त संविधानमा राखिदिनु पर्यो। संविधान संशोधन भयो भने त्यतिखेर संविधान जसरी एनआरएनलाई राखिएको छ, ब्रिटिस गोर्खाको हकमा विशेष व्यवस्था गरेर नागरिकताको जुन पार्ट छ त्यसमा चाहिँ विशेष व्यवस्था गरेर ब्रिटिस भूपो गोर्खाहरू र उनका सन्ततिलाई वंशज नागरिकता निरन्तर हुनेछ भन्ने मात्रै व्यवस्था गरिदिने हो भने यो त पुग्छ, राज्यलाई पनि धेरै ठुलो सहयोग हुन्छ भन्ने चाहिँ हाम्रो एउटा कन्भिन्स हो।
हुनेछ भन्ने पुग्छ। डाक्टर साहब, यसमा नि
अर्को त विधेयक पनि पारित, ऐनमै पारित गर्यो भने त हामीलाई निरन्तरता हुन्छ भन्ने पनि अर्को कुरा थियो।
निरन्तरता हुन्छ। अब त्यसमा मैले अलिकति यसलाई मैले न्यारो गर्दै जाँदाखेरि हाम्रो अहिले ब्रिटिस गोर्खाहरूले अलिकति उहाँहरूको चासोको विषय के भने जहाँसम्म अब डाक्टर साहबहरू विभिन्न विज्ञहरूले मिलेर जहाँसम्म यसलाई पुर्याउनु हो नि, पुर्याएर गएर अहिले यो सायद गृह मन्त्रालयमा थन्किएको छ।
त्यसपछि
अब झ्याट्टै देशको स्थिति यस्तो तरल भइदियो कि अब यहाँ भोलि के हुने भन्ने कुरा थाहा भएन। अब एउटा सानो कुरा के बताइदिनुहोस् भने भोलि आएर स्टेबल जब गभर्मेन्ट आउँछ, चाहे त्यो पार्लियामेन्ट्री डेमोक्रेटिक सिस्टमबाट आओस्, चाहे चाहिँ एक्जिक्युटिभ जे होस्, त्यो आउँदाखेरि यो तपाईँहरूले जुन यत्रो मेहनत गरेर बनाएको दस्तावेजहरू छन् त्यसले केही फेरि यसलाई निरन्तरता, यो कुरालाई, यो डायलगलाई निरन्तरता दिनको लागि त्यसले केही सहयोग गर्छ कि गर्दैन कि फेरि जिरोबाट फेरि सबै सुरु गर्नु पर्यो?
अब यस्तो हुन्छ, संसदमा पुगिसकेपछि सबै रेकर्डेड हुन्छ। विधेयकहरू प्रतिसभा खारेज भयो भने प्रतिसभा विघटन हुँदा बित्तिकै विधेयक त शून्यमा जान्छन्, शून्य नै हुन्छ, फेरि सुधार गर्नुपर्छ।
जान्छ। हो।
तर त्यहाँ भएका निर्णयहरू सदा सर्वदा रेकर्डेड हुन्छन्।
ओके।
अब सदा सर्वदा रेकर्डेड के भयो भन्दा ब्रिटिस गोर्खाजहरूको वंशजको नागरिकता निरन्तरता आवश्यक रहेछ भन्ने निर्णय राज्य व्यवस्था समितिले गरेको छ। त्यसले के भन्यो?
त्यो पनि त्यहाँ रेकर्डेड हुन्छ
छ, रेकर्डेड छ। त्यसले के भन्यो? अब एनआरएन भन्दा यो पृथक विषय रहेछ, एनआरएन र उहाँको विषय फरक रहेछ। एनआरएनलाई पनि राखेको थियो त्यतिखेर। एनआरएन चाहिँ कानुन मात्रै संशोधन गर्दा हुँदैछ होइन, तर उहाँलाई त वंशज नागरिकता निरन्तरता दिनलाई त संविधान संशोधन गर्दा राखिदिनु पर्यो र कानुन पनि छुट्टै विधेयक ल्याइदिनु पर्यो। हामी विधेयक ल्याउँछौँ भनेर चाहिँ त्यहाँ राज्य व्यवस्था समितिमा निर्णय भएर त्यहाँको सभापतिले जहाँ रामहरि खतिवडा हुनुहुन्थ्यो, गृहमन्त्री रमेश लेखक आउनुभएको थियो, रमेश लेखकले पनि बोल्नु भएको छ। त्यो राज्य व्यवस्था समितिले पनि समापन गर्दा होइन त्यतिखेर उहाँले पनि बोलेको रेकर्ड छ र निर्णय पनि गरेको छ र बोलेको पनि छ, उहाँले गृहमन्त्रीले बोल्नु भएको छ, राज्य व्यवस्था समितिको सभापतिले बोल्नु भएको छ, त्यो रेकर्डेड छ र उहाँले निर्णय गर्नुभएको छ।
रमेश लेखकले बोलेको हो छ हो
फेरि त्यत्तिकै चाहिँ बोलेको मात्रै होइन, उहाँहरूले अब ब्रिटिस गोर्खाहरूलाई संविधान संशोधन गर्दा एउटा छुट्टै राख्न पर्ने राख्ने र विधेयक चाहिँ छुट्टै लानु भने छुट्टै विधेयक बनाउने भनेर अनि उहाँले निर्देशन पनि गर्नुभयो।
अच्छा।
कसलाई गर्नुभयो? जहाँ चाहिँ विधेयक उत्पत्ति हुन्छ त्यसलाई निर्देशन गरेको रेकर्ड अहिले पनि हामी त्यहाँ खोजेर पाउन सक्छौँ।
अच्छा,
संसदमै छ, प्रतिनिधि सभाको संसदमा रेकर्डेड छ।
छ।
यो अवस्था भयो। त्यसपछि अब के गर्ने भनेपछि त्यो नागरिकता विधेयक त एउटा क्लजको लागि थियो, त्यही जन्मको आधारमा नागरिकता पाएका मधेसमा भएका जति पनि आमाहरू हुन्छ तिनीहरूका बाउ बेपत्ता भयो भने सन्ततिले के पाउने, जन्मको आधारमा पाएछन् भने वंशको आधारमा कन्भर्ट हुने भन्ने क्लजमा हामी वंशजकै भावना त्यही क्लजमा ब्रिटिस गोर्खाहरू पनि थपेर लग्थ्यौँ। त्यसलाई चाहिँ अब एनआरएनको हकमा, ब्रिटिस गोर्खाको हकमा चाहिँ छुट्टै विधेयक ल्याउने, ब्रिटिस गोर्खाको हकमा चाहिँ संविधान संशोधन गर्ने पनि गर्ने भनेर त्यसरी निर्णय गरे हुनाले त्यो चाहिँ निर्णय हुन सकेन होइन।
अच्छा, हजुर,
यतापट्टि निर्णय भयो, हाम्रो उपलब्धि भयो, एउटा ठुलो उपलब्धि भयो। र त्यो चाहिँ राष्ट्रिय सभातिर गयो। राष्ट्रिय सभाले फेरि ब्रिटिस गोर्खाको बारेमा फेरि छलफल चलायो। यही कुरा चाहिँ यहीँबाट भए पनि अहिले चाहिँ नागरिकता ऐनमै चाहिँ यो संशोधन ऐनमा गर्न पाए पनि हुन्छ भन्ने भयो। तर उनीहरूले के भने भन्दाखेरि संविधान पनि संशोधन गरेर पनि गर्न तयार, विधेयक ल्याउनु पनि विधेयक ल्याउन तयार भन्ने राज्य व्यवस्था समितिमा भएको हुनाले अहिले चाहिँ केही गर्नु परेन भन्ने जस्तो उनीहरूले निर्णय गरे। त्यो गरेपछि अब यता चाहिँ राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडा हुन्थ्यो, उहाँहरूले यो कानुन मन्त्रालयबाट विधेयक आउने हुनाले कानुन मन्त्रालयबाट छुट्टै विधेयक ल्याउनु पर्ने हुन्छ भनेर त्यहाँको कानुन को शाखाका र यता चाहिँ सहसचिव लेभल सचिवलाई र सहसचिवलाई चाहिँ उहाँले निर्देशन गर्नुभएको थियो। पछि चाहिँ उहाँहरूको संयोजनमा एउटा विधेयक चाहिँ छुट्टै सबै ब्रिटिस गोर्खाहरूलाई राखेर या एउटा विधेयक चाहिँ आइदियो भने हामी चाहिँ त्यही अनुसारको मनसायमा विधेयक तयार गर्न सकिन्छ भनेर उहाँहरूले निर्देशन गरे हुनाले मलाई चाहिँ एउटा विधेयक खाका बनाइदिनुहोस्, तपाईँले बुझ्नु छ भनेर चाहिँ भन्नुभयो।
हजुर,
मैले एउटा जस्ट खाका चाहिँ बनाएँ होइन, खाका बनाएँ ब्रिटिस गोर्खाहरूको वंशजको नागरिकता निरन्तरता सम्बन्धी ऐन 2082 भनेर एउटा खाका बनाएँ।
ओके,
बनाएपछि एउटा चाहिँ स्केलेटन छ, त्यसमा के के छ भन्दाखेरि ब्रिटिस गोर्खाहरूको त्यसको वंशको नागरिकता निरन्तरताको कसरी गर्ने भन्ने नम्बर 1 छ। त्यसका सन्ततिहरूको जन्मदर्ताको कुरा छ। उहाँ जन्मदर्ता भए जन्म भयो भने नेपालमा दर्ता गर्न सक्ने त्यो पनि छ।
सक्ने
र ब्रिटिस गोर्खाले चाहिँ वंश नागरिकता निरन्तरता पाउँछ भने उनका सन्तति पनि बेलायतमा जन्मिया रहेछन्, त्यहाँको नागरिकता पाउँछन् भने नि बाबुआमा नामबाट उनीहरू पनि वंशजको नागरिकता लिन सक्ने त्यो व्यवस्था चाहिँ गर्ने भन्ने पनि व्यवस्था छ, त्यो खाकामा छ।
नामबाट त्यो खाकामा
त्यसपछि अर्को चाहिँ स्टर्लिङ पाउन्ड, जस्तो इन्डियाको रिजर्भ ब्याङ्कमा गएर नेपाल राष्ट्र ब्याङ्कमा आउने अवस्था केही रहन्छ भने पनि अथवा आएन भने पनि उहाँले स्टर्लिङ पाउन्डमै पाउनको लागि सरकारले पहल गर्ने र स्टर्लिङ पाउन्डको खाता चाहिँ ब्रिटिस गोर्खाहरूले छुट्टै चाहिँ ब्याङ्क खाता खोल्न सक्ने, आफैले खोल्न सक्ने र अहिले नेपालको कुनै विकासमा कुनै हस्टेलहरू स्कुलहरूमा चाहिँ लगानी गर्न पर्यो भने राज्यले कर नलिने भन्ने सम्मका व्यवस्थाहरू त्यो विधेयकमा राखेका छन्।
खोल्न पाउने। अच्छा, हो,
त्यो राखेपछि गृह मन्त्रालयको सचिव र सहसचिव लेभलमा चाहिँ दुई पटकसम्म हामी राज्य व्यवस्था समितिको सभापतिलाई राखेर त्यो खाकामा छलफल चलायौँ। छलफल चलाएर अनि अब ब्रिटिस गोर्खाहरू बेलायतमा जति हुनुहुन्छ त्यो उहाँहरूकोलाई छलफल चलाएर अनि हामी गरौँ भन्नलाई समय भएन। समय नभएपछि अहिले उहाँहरूले के भन्नुभन्दा यो खाका दिनुहोस्, हामी हेर्छौँ, एउटा खाका चाहिँ हामीले त्यसलाई थपेर बनाएपछि तपाईँलाई दिएर बेलायतमा हुने जो जो हुनुहुन्छ उहाँलाई छलफल चलाउँ, उहाँका नयाँ कुराहरू के छन् त्यसपछि अगाडि बढाउँला भन्ने भयो।
अच्छा,
त्यसै उहाँलाई हामी बुझाइयो, उहाँले एउटा खाका बनाउँदै हुन्थ्यो होइन, तर यता संसद विघटन भयो र सरकार परिवर्तन भयो।
विघटन भयो। अहिलेको लागि डाक्टर साहब एउटा छोटो अन्तिम मेरो एउटा छोटो जिज्ञासा के भने मेरो नभएर समस्त भूपूहरूको चाहिँ जस्तै अब उहाँ त अघि उहाँ त नागरिकता लिनुभयो, उहाँहरूले ब्रिटिसहरूलाई त्यो भनौँ न उहाँहरूलाई एउटा त्यो ब्रिटिस गभर्मेन्टले अनर गरेर दिएको, यहाँ पनि उहाँहरूको नागरिकता छ।
यो अवस्था भएको छ अहिलेसम्म भयो। हजुर।
तर अब अहिले यो दोधार दोधार यो हुन्छ हुँदैन हुन्छ हुँदैन भन्दा हामी धेरै वर्ष आइसक्यौँ। अब उहाँहरूले अहिले आफ्नो जुन प्रपर्टी छ यहाँ नेपालमा, घर जग्गा होला के होला खेतीपाती होला, त्यसको लागि उहाँहरू अहिले चाहिँ डराइहाल्नुपर्ने अवस्था छ कि छैन, त्यो के छ भने अब अर्को देशको नागरिकता लिएको छ भने तुरुन्तै त्यो चाहिँ सरकारीकरण हुने हो कि भन्ने एक प्रकारको त्यो मान्छेमा एउटा डर त्रास पनि छ कि उतातिर।
हो।
त्यसले गर्दा यसलाई कसरी हामीले चाहिँ उहाँहरूको यो जिज्ञासा नेपालमा?
पहिलो त यो आवश्यक भिसा दिने नदिने भन्ने चाहिँ कुनै पनि राष्ट्रको स्वविवेकको अधिकार हो, हैन।
करेक्ट हो,
बेलायतमा पनि आवश्यक भिसा एउटा सरकारले दियो, कानुनहरू बने, अर्को सरकार आएर कानुन चेन्ज गर्न सक्छ, आवश्यक भिसा जहिले पनि गर्न सक्छ।
सक्छ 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 एकदम।
अङ्गीकृत नागरिकता त संसारभर के हो भन्दाखेरि क्यारिङ क्यापेसिटी भन्छ। संसारमा कुनै पनि देशले चाहिँ क्षमता वहन गर्न सक्ने क्षमता छैन भने अङ्गीकृत लिएका विदेशीहरूलाई जहिले पनि त्यसलाई चाहिँ डिजल्भ गर्ने, खारेज पनि गरिदिन सक्छ।
त्यहाँ अमेरिकामा हेर्नुहोस् अहिले कसरी
यहाँ नेपालमा नै अङ्गीकृत नागरिकता लिएछ भने त्यो खारेज गरिदिन सक्छ।
सक्छ,
त्यो त सरकार परिवर्तन भयो भने त्यो त्यस्ता नीति पनि परिवर्तन हुन्छ।
हुनसक्छ,
त्यसैले उहाँको आवश्यक भिसा या अङ्गीकृत नागरिकता पाएछन् भने पनि त्यो चाहिँ थायी प्रकृति भएन कि।
भएन,
थायी प्रकृति के हो भन्दा यहाँ वंश नागरिकता हो, त्यसैले त्यो पनि थायी नहुने, यता वंश नागरिकता खोसियो भने त एउटा स्टेटलेसनेस हुन्छन्, एउटा चाहिँ होइन राज्यविहीन हुन्छन्।
एकदमै राज्यविहीन हुन्छ हो।
राज्यलाई चाहिँ यत्रो ट्रिटीहरू गरेर अनि अझै चाहिँ भर्ती गरे बापत राज्यलाई चाहिँ क्षतिपूर्ति दिएर, राज्यले क्षतिपूर्ति लिएर अनि हामीलाई चाहिँ भर्ती गर्न लगाउँछ र उसले क्षतिपूर्ति पाउँछ र भोलि चाहिँ स्टेटलेसनेस भयो भने त राज्य के हुन्छ भन्दाखेरि एउटा मानव बेचबिखन भन्ने हुन्छ क्या। मानव बेचबिखन पर्छ। हामी चाहिँ धेरै ट्रिटीहरू, अन्तर्राष्ट्रिय ट्रिटीहरू गरेका छौँ जहाँ चाहिँ त्यो कन्भेन्सनको हामी पार्टी पनि छौँ होइन। त्यो पार्टीको भइसकेपछि राज्यले कुनै पनि नागरिकलाई त्यो पैसा लेनदेन गरेर बेच्न पाइन्न भन्ने छ होइन। त्यो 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 सन्धि भावनाले
अब डाक्टर साहबले भन्नुभयो नि यो कुरा, यो फेरि कसरी मिल्न जान्छ भने अहिलेको जुन अन्तर्राष्ट्रिय परिस्थिति छ, जस्तै अमेरिका हेरौँ, अमेरिकामा तपाईँको ग्रिन कार्ड हुने, अब हुँदा हुँदा पासपोर्ट लिएकाहरूलाई पनि निकाला गर्ने छ।
हजुर हो
युरोपमा अहिले त्यस्तै युकेमै एकदमै कडा नियमहरू आउँदैछ, कानुनहरू, यो आइएलआर आइएलडी सम्बन्धी है। त्यसले गर्दा तपाईँले भनेको कुरा त्यहाँ ठ्याक्कै किन मिल्न जान्छ भने यो चाहिँ पर्मानेन्ट नेचरको भएन।
भएन।
अघि भोलि गएर देश निकाला गरिदियो भने आउनु जाने कहाँ भन्दा त आफ्नै देशमा आउनु पर्यो।
आफ्नो देशमा हो।
अब आफ्नो देशले पनि चाहिँ स्वीकारेन वा भएको चाहिँ वंशजको नागरिकता पनि खोसिदियो भने त ऊ त स्टेटलेस हुने भयो, होइन?
एकदमै हुन्छ। अब जस्तो भनौँ न, कुनै पनि देशको नीति चाहिँ यस्तो छैन कि जहाँ चाहिँ जुनसुकै देशमा जन्मियो र उसको रगतको नाता रहेछ, माटोको नाता रहेछ भने त्यसको चाहिँ त्यसले चाहिँ राष्ट्रियता प्राप्त गर्छ भन्छ क्या। राष्ट्रियता प्राप्त गर्छ भने नागरिकता प्राप्तिको आधार भन्छ भनिन्छ। जस्तो बेलायतमा पनि अहिले राष्ट्रियता प्राप्त गरेको छ, त्यहाँको नागरिक छ भने संसारको जुनसुकै देशमा गएर उसले त्यहाँ नागरिकता लिए पनि त्यसले ओपन गरिसक्यो।
गरिसक्यो।
अमेरिकामा पनि ओपन गरिसक्यो, जुनसुकै जतिवटा मुलुकको नागरिकता लिए पनि हुन्छ।
हुन्छ,
तर ती त अस्थायी हुन् नि, ती अस्थायी हुन्, ती अस्थायी हुन्, त्यहाँको राष्ट्रले जहिले पनि खोज्न सक्छ।
एकदमै अस्थायी, खोज्न सक्छ।
त्यसैले आफ्नो देशको जिनो नागरिक छ भने त्यो नागरिकले चाहिँ आफ्नो देशको राष्ट्रियता नत्यागेसम्म, आफ्नो नागरिकता नत्यागेसम्म अर्काको जतिसुकै नागरिकता लिए पनि त्यो चाहिँ राज्यले कानुन बनाएर सरकारले निर्णय गरेर खोज्न पाइन्न भनिन्छ
ए अच्छा,
होइन। हाम्रो धारा 10मा पनि, संविधानको धारा 10, यो नागरिकता ऐनको धारा 10, दफा 10 होइन, संविधानको धारा 10मा त्यतिखेर ड्राफ्ट गर्दाखेरि हामी धेरै चाहिँ यो नागरिकता विषयमा छलफल चलाएको छौँ र नेपालले पनि स्टेटलेसनेस, कोही पनि नागरिक नहोस् भनेर 1961मा इन्टरनेसनल कन्भेन्सनलाई रेटिफाई गरेर चाहिँ हामी पक्ष राष्ट्र हौँ।
अच्छा,
त्यसरी त्यो पक्ष राष्ट्र भावनाले मैले त्यो संविधान सभामा धेरै सांसदहरूलाई र त्यहाँ ड्राफ्ट गर्दाखेरि कतिपय उसमा आफू पनि इन्भल्भ भएको हुनाले त्यो धारा 10 धेरै छलफलपछि लेखिएको कुरा हो। त्यसमा के छ भने नेपाली नागरिकले राष्ट्रियता प्राप्तिबाट वञ्चित हुने, के अरे नागरिकता प्राप्तिबाट वञ्चित गर्ने छैन भनेर राखिएको छ।
ए अच्छा, ए
कारण त्यही हो। भनेपछि हामी ब्रिटिस गोर्खाली त नेपालकै वंशजका हुन्, यो देशमा जन्मेका हुन्, यो देशको जन्मको वंशज नागरिकता पाएछन् भने त उनीहरू राष्ट्रियता त नेपालको हो नि।
हो नि त, एक्ज्याक्टली। अनि
नेपाली भएरै ब्रिटिस सेनामा भर्ती हुने हो, नेपाली भएरै आउने हो नि त होइन।
भर्ती हुने,
त्यसैले चाहिँ उहाँहरू विदेशी त होइन नि त।
होइन,
विदेशी बनाइयो कसरी? उहाँहरूलाई कन्ट्रिब्युसन गरेर उहाँले चाहिँ सम्मानार्थ दिएको, सम्मानार्थ दिन बित्तिकै यहाँको राष्ट्रियता खोसिन सक्दैन।
सम्मान सक्दैन।
राष्ट्रियता खोसियो भने त स्टेटलेसनेस हुन्छ, त्यो राज्यले परिचालन नै गर्दैन। त्यसैले संसारमा अहिले अमेरिका भन्नुहोस्, बेलायत भन्नुहोस्, यो इभन इन्डियामा पनि विदेशमा जतिसुकै जाउन्, यो जिनुन नागरिक छ भने त्यो राष्ट्रियता खोज्न पाइन्न भन्ने आयो। युरोपियनहरूलाई पनि त्यस्तो भइसक्यो होइन।
भइसक्यो।
भनेपछि उता चाहिँ पाछ भनेर चाहिँ होइन यहाँको नागरिकतालाई चाहिँ निष्क्रिय बनाइदिने, खोजिदिने, खारेज गरिदिने काम राज्यले गर्न सक्दैन। किनभने नेपाली जनता सार्वभौम हुन्। पहिला जस्तो राजा महाराजामा सार्वभौम छैन नि त।
छैन।
अन्त नेपाली जनता सार्वभौम हो, उनीहरूले इलेक्सन गर्छन्, आफ्ना प्रतिनिधिलाई चाहिँ पठाउने हो।
हो, जनता हो, पठाउने
त्यसले बनाएको प्रतिनिधि बनाएको कानुनले अब मेरो नागरिकता खोज्न सक्छ र मेरो राष्ट्रियता खोज्न सक्छ र सक्दैन नि।
हो, राइट, हो,
यो सार्वभौमिकताको कुरा हुन्छ। एउटा नागरिकतामा सार्वभौमिकताको कुरा हुन्छ, अर्को क्यारिङ क्यापेसिटी हुन्छ होइन, भारत वहन क्षमता भनेको ऐनीकृत नागरिकता हुन्छ।
ठिक छ।
तर जो चाहिँ वंशजको नागरिकता छ त्यो क्यारिङ क्यापेसिटी हेरिँदैन, कति जन्मे कति चाहिँ यहाँ भार वहन भएन भन्ने प्रश्नै हुन्न।
ओके, अच्छा,
यहाँ चाहिँ जतिसुकै जन्मुन्, करोडौँ अरबौँ जन्मे पनि त्यो देशले चाहिँ उसलाई चाहिँ राष्ट्रियता खोज्न पाउन्न।
खोज्नु पाउनु, ठिक छ, ल।
त्यस्तो हो। त्यसैले चाहिँ यो प्रिन्सिपलबाट राज्यले बुझ्नु जरुरी छ। अबको हकमा चाहिँ अहिलेको सरकारले पनि यो संविधान संशोधन गर्न एक उच्चस्तरीय संविधान सुधार सुझाव आयोग गठन गर्ने भनेर एउटा सम्झौता गरेको छ।
अच्छा,
यदि चाहिँ त्यो सम्झौता अनुसार चाहिँ उच्चस्तरीय आयोग गठन गर्यो भने त्यसमा जाने जो चाहिँ सदस्य हुन्छन् उहाँहरूलाई चाहिँ हामी यो कुरा बुझाउनु जरुरी छ।
ओके, अच्छा,
यो कुरा बुझाइयो भने उहाँहरूले कम्तीमा पनि संविधान संशोधनमा यो ब्रिटिस गोर्खाको वंश नागरिकता निरन्तरता कतै राखिदिनु हो भने त सकिहाल्यो।
सकिहाल्यो।
त्यसो त्यही अनुसार कानुन बन्छ, ऐन बन्छ, त्यो अनुसार नियम बन्छ, विधायिका बन्छ। भने यो लडाइँ लड्नलाई मेरो सन्देश त के हो भन्दा जति 22,000 भूपू हुनुहुन्छ उहाँहरूका सङ्घ सङ्गठन छन्, सब एक हुनुहोस्। के को लागि? आफ्नो राष्ट्र राष्ट्रियता जोगाउनलाई, आफ्नो नागरिकता निरन्तरताको लागि होइन।
करेक्ट,
जुन चाहिँ उहाँहरूले पाउने स्टर्लिङ पाउन्ड जुन तलब छ त्यो राष्ट्रमा केही कन्ट्रिब्युसन गर्नको लागि होइन, उहाँका सन्ततिलाई नेपाली त्योबाट चाहिँ डिस्कनेक्टेड नगर्नको लागि, नेपाली हुँ म, नेपालकै नागरिक हुँ भन्ने उहाँको नागरिकता पाए पनि यहाँको नागरिकता लिन पाउने ढोका खोल्नको लागि यो कुरालाई सबै एक हुनुपर्छ।
गर्नलाई, करेक्ट,
यदि चाहिँ एक हुनु भएन, आफैमा लडाइँ लड्नु, आफै लड्नु, आफ्नो स्वार्थको लागि पदको लागि गर्नु भने त्यो भोलिको जेनेरेसनले उहाँहरूलाई चाहिँ ललकार्नेछ, धिक्कार्नेछ भन्ने मलाई लाग्छ।
धिक्कार छ, धिक्कार छ, धिक्कार छ। हो, ल ठिक छ डाक्टर साहब, यहाँको अमूल्य समय दिनुभयो हामीलाई र जाँदा जाँदै म यहाँलाई अब यो 2026 साल नयाँ सालको पनि शुभकामना दिन चाहन्छु।
हजुर, हस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
र समस्त नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूले सुनिहाल्नुभयो हाम्रो डाक्टर साहबको कुरा, लयर पनि हुनुहुन्छ। यहाँहरूलाई उहाँको सेवा केही त्यस्तो चाहिँ चाहिन्छ भविष्यमा भने मेरो डिस्क्रिप्सनमा म उहाँको कन्ट्याक्ट पनि दिएको हुन्छु र भविष्यमा पनि फेरि यस्तै सूचनामूलक कार्यक्रमहरू लिएर म तपाईँहरूको सामुमा आउँदै गर्छु। र हामी सबै गोर्खालीको तर्फबाट डाक्टर साहब जस्तो विज्ञ मान्छेहरूले निरन्तर हामीलाई चाहिँ मद्दत गरिरहन् भन्ने हामी एउटा चाहिँ कामना पनि गरौँ र उहाँको चाहिँ काम भविष्यको लागि शुभकामना पनि दिउँ भनेर नमस्कार।
अनि मैले चाहिँ संवैधानिक लयर मात्रै होइन, मैले तपाईँले भने जस्तो एउटा क्रिमिनलको मुद्दा पनि हेर्छु, कर्पोरेट मुद्दा पनि हेर्छु, सिभिल मुद्दा पनि हेर्छु, सबै रिटका मुद्दा पनि हेर्छु, सबै हेर्छु।
हेर्नुहुन्छ।
त्यो संवैधानिक लयर एउटा भयो होइन, यी मुद्दा पनि म हेर्छु।
ए ओके, ल।
आज 36औँ वर्ष, 36 वर्षदेखि म यसमा
त्यसो भए ब्रिटिस गोर्खालाई कुनै न कुनै रूपमा काम लाग्ने चाहिँ यहाँको प्रोफेसनल एउटा चाहिँ ऊ रहेछ होइन?
छ छ छ सबै जुनसुकै मुद्दामा मैले चाहिँ तपाईँलाई सेवा दिन सक्छु, किन 36 वर्ष मेरो अनुभव छ सुप्रिम कोर्टसम्म।
ठिक छ, ल ठिक छ, ल ल सुनिहाल्नुभयो। हामी हजारौँ गोर्खालीहरू छौँ नेपाल बेलायतमा। यस्तो सेवाहरू लिनु पर्यो भने एकदम हामीसँग नजिक रहेर काम गर्नुभएको डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूलाई हामी सबैले सम्झ्यौँ। त्यति भनेर म यहाँहरूसँग बिदा लिन चाहन्छु। नमस्कार।
हस्।